एभ्रिवान, सबैजनालाई सेवा नमस्ते। सबैजना सन्चै हुनुहुन्छ? म पनि सन्चै छु। आज चाहिँ म बिहान बिहानै भन्दा पनि 9 बज्नु आँटिसक्यो। म बिहान बिहानै भन्नु पनि मिल्दैन। म चाहिँ अहिले जाँदैछु बाक्सिला बजार। घडी लाउनु पनि बिर्सेछु ला, त्यहीँ थियो, त्यहीँ नै भइरहोस्। कति बज्यो भनेर टाइम सम्झिँदाखेरि मात्रै याद आयो घडीको। अनि तपाईँहरू के गर्दै हुनुहुन्छ? सन्चै हुनुहुन्छ होला। म चाहिँ आज धेरै पछि बाक्सिला बजार जाँदैछु साथीहरू। हेर्नुहोस्, बजार चाहिँ बब्बालै लाग्नेछ, किनकि अझ त्यो बुधबार मात्रै लाग्छ नि त साथीहरू। त्यो बुधबार मात्रै लाग्ने भएकोले के हो भने, बुधबार मात्रै लाग्ने भएकोले त्यहाँ आज अब अर्को हप्ता ट्याक्कै 6 गते भाइटिका भयो, अनि 5 गते चाहिँ ट्याक्कै बुधबार पर्दो रहेछ। त्यो दिन चाहिँ बिजी हुन्छ कि मान्छेहरू, बजार लाग्दैन। त्यही भएर आज चाहिँ बजार खतरा लाग्नेवाला छ साथीहरू। म तपाईँहरूलाई देखाइहाल्ने छु। ओके, म चाहिँ अहिले फेरि ननुहाउनु भनेको थिएँ कि कपाल चाहिँ नुहाउनु पर्यो भनेर कि ढिलो भयो भनेर उता निनीहरू पनि जाने, आफिन र निनीहरू पनि, अनि त्यहाँ निनीहरूले ढिलो गरिराख्नु भयो कि, अनि कपाल नुहाएर चट्टै हिँड्दैको। शीतल त शीतल भइरहेछ, मौसम चाहिँ यस्तो बब्बाल भइरहेछ होइन। मौसमले साथ दिला, छाता साता त बोकेर हिँडेको छौँ हामी, तर पनि पानी पऱ्यो भने बिजोक हुन्छ नि त, छाता भए पनि नभए पनि होइन। अनि म चाहिँ हिँडिसकेँ निनीहरूसँग। म चाहिँ तल भेट्ने छु। निनीहरू आइसक्नु भयो कि छैन म त त्यो चाहिँ थाहा छैन। म एक्लै चाहिँ झर्दैछु। अनि हाम्रो गाउँको मान्छेहरू पनि धेरै जानु भएको छ। अनि बजारमै भेटौँला सबैजना। ओके, म निनीहरूसँग भेटेर तपाईँ। हेलो साथीहरू, हामी चाहिँ भेट भइसक्यो नना र आफिनसँग। हामी चाहिँ उकालो निस्किँदैछौँ। आफिन, नना, हेलो भन्नु न। हामी तिनजना भेटिसक्यौँ, अब चाहिँ जान्छौँ। हामी चाहिँ यहाँ चिसो खान थालिसक्यौँ, गर्मीले सबैजना नआइपुगिने, घाम चाहिँ छोडा लागिरहेको छैन बाहिर। असिन पसिन, आफिन त झन् यहाँ हेर्नुपर्छ, यता यता पसिना, म पनि त्यस्तै, सबैजना उस्तै उस्तै छौँ यहाँ। हामी चाहिँ बजार आइपुगिसक्यौँ। अरू बोल्नु सक्दिनँ म, यति हो। यहाँ बसिरहेको छौँ काम भएर, पर हिमाल देखिरहेको छ, सट्टै हेर्दै बसिरहेको छौँ हिमाललाई। यहाँनिर अलिकति उता चाहिँ बादलले छेकिरहेको छ यता यता साइडमा। हामी चाहिँ साथीहरू बजार घुम्दैछौँ, कपडा किन्ने कुरा। बजार चाहिँ यस्तो लागिरहेछ। साथीहरू भाइहरूसँग सबैजनासँग भेट भइसक्यो। योसँग
अस्तिको भ्लग कस्तो कमेडी यार।
त्यस्तै हो नि त, कमेडी भयो अरे।
यहाँ चाहिँ झिलिमिली किन्ने गरे, झिलिमिली
यहाँ चाहिँ झिलिमिली सबै किनिरहेछ, फोनहरू बनाउँदैछौँ।
प्यारो।
हजुर,
हेलो, के छ?
कहाँ भन्नुभयो?
ठिक छ, स्वागत छ है तपाईँलाई पनि शान्ताको भ्लगमा।
कहाँ भन्नुभयो? हामी आइपुगिसक्यौँ आन्टी, यहाँ बजार घुम्दैछौँ यहाँ।
के छ प्यारो?
नमस्कार छ।
वाउ, त म्याउ नाना। वाउ, आफरी
ए फर्किनु पो लाग्नु भएको होला तपाईँहरू त अब।
म चाहिँ चिसो खाँदैछु।
शान्ते बाहुन what sound.
मासु यता सुमेडन।
ला मैले नै माटो त किनिसकेँ त नि, अमेरिकाले पनि किनेछु भनेको भनेनन्।
अब हामी चाहिँ यहाँ खाजा खानुको लागि एकदम वेट छौँ। मोमो आयो, यता छ चिसो
हेरेर
चिसो।
माउन्टेन ड्यू। हा।
मोमो चाहिँ आइसक्यो, चाउमिन आउनु बाँकी छ। म चाहिँ यता छु। नना आफरिन सोल्टिनी हुनुहुन्छ, यता भाइ हुनुहुन्छ, यता भाइ हुनुहुन्छ, यता बहिनी हुनुहुन्छ।
हुन्छ नाना खान्छौँ। मोमो कस्तो छ शान्तु?
मिठो छ, मिठो रहेछ।
राम्रो भयो
मोमो कस्तो छ म्याउ प्यारो?
अच्छा लेकिन पछि चाउमिन।
चाउमिन पनि आइसक्यो, यता खुसी राम राम त्यही होइन।
सुरुमै हड्डी पऱ्यो क्या।
कस्तो छ? मिठो छ,
तल गएर मैले पेप्सी छ भनेको, पेप्सी छैन ड्युहरू छ भनेर खाली बोतलमा आएको। खासमा मैले पेप्सी स्प्राइट छ भन्नुभयो। अब यो चाहिँ भरे शीतल हो बाटोको।
ट्याक्कै रहेछ।
हामी चाहिँ पानीपुरी खान आएको, म बोलेको सुन्दैन होला, धेरै भिड छ, सबैजना यता हुनुहुन्छ। पानीपुरी।
हेलो, मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला।
हेलो भाइ, च्यानलको नाम भन्नु होला कृपया।
मेरो चाहिँ विद्यान भ्लग्स छ, गएर टिकिङ टिकिङ गरेर सब्सक्राइब गरेर हेरिदिनु होला।
सपोर्ट गर्नुहोस्। पानीपुरी बजारको भिड यस्तो छ है, पानीपुरी खानुलाई यहाँ रेडी भएको हुन्छ आफिन।
हाम्रो पानीपुरी आइपुग्यो यतातिर।
बाहिर पनि रमाइलो। नानीहरूलाई दिनु बजारको हालत जस्तो छ।
भयो।
बुलुले चाहिँ पानीपुरी ए के अरे निम्की खाँदैछ। यसको चाहिँ यहाँ मैले नम्पालिस अघि ट्राई गरेको, त्यही भएर घिन लाग्दो देखिरहेको छ। एउटामा मात्रै नम्पालिसमा मैले ट्राई गरेको। म चाहिँ प्याज किन्नु हिँडेको गाइज, मलाई लाज लाग्छ यसरी भ्लग उठाएर हिँड्नु, मान्छेले देख्छ। साथीहरू हामी चाहिँ बजारबाट हिँडेको अब घरतिर। साथीहरू हामी चाहिँ बजारदेखि फर्केको, सबै पसिना ऊ पर खुट्टाले जुत्ताले खुट्टा हेरेर हातमा पनि यसरी देखाइदियो त साथीहरू यस्तो छ। अनि सबैजना हत्तु छौँ, तर हामी टेरिँदैन। Let's go Sushma, केही भन्नुहोस्।
Let's go. म पनि अब शान्तासँगै चुङदेल जाँदैछु। एक्साइटेड भएर अलिक गाह्रो भइरहेछ। हिँड केटाहरू गुटुटुङ। यस्तो छ बाटो चाहिँ, यो त धेरै पहिलाको बाटो हो कि, खासै अहिले मान्छेहरू चाहिँ हिँड्दैनन् नि त होइन, त्यही भएर एकदमै गाह्रो छ, पानी पानी छ। यता चाहिँ म छु। सो त्यही हो गाइस, देखाउँछु नि म तपाईँहरूलाई।
अगाडि चाहिँ यता म छु।
ल म चाहिँ चुइगम खाइरहेको छु कि, अन्त नि हौ मेरो चुइगम खाँदा खाँदा म चाहिँ नखा भनेको थिएँ कि डक्टरले, खाएर मेरो दाँत चाहिँ खोप्चा छ, जिब्रोले छान्दाखेरि खोप्चा हुन्छ, हेर्दा पनि देखिन्छ। नानाले चाहिँ चुइगम पनि खाँदैन रहेछन्।
जुत्ता चाहिँ अरू बेला त खान्थिनँ, आज कसरी खायो?
यहाँ नानाको चाहिँ जुत्ताले खुट्टा खायो गरेर रुनु आँट्नु भएको छ।
रुन्छ है किन
यात्रा गर्नु कहाँ सजिलो छ र कठिन छ गाइस।
गाइसहरू।
हिँड केटीहरू हिँड, let's go, let's go in the party. ढुङ्कुरु ढुङ्कुरु ढुङ्कुरु। पछाडि चाहिँ यस्तो बजार, अगाडि चाहिँ यस्तो कस्तो अप्ठ्यारो भएको, यस्तो बजारे छु म। आमामामा,
फेरि त्यता रहेछ बाटो त बाटो ठिक होला हौ त्यहाँ, त्यता ठिक छ।
यता फेरि
पानी बाटो चाहिँ पहिलाउँदो रहेछ लाठीहरूले नै।
यस्तो बजारहरू फुच्चा फुच्ची
अघिको आन्टीहरू पनि यहाँबाट निस्किनु भएको थियो नि।
भुराभुरी। हामी चाहिँ यो धारा छेउमा जाँदैछौँ, अब गएर चिसो पानी खानुपर्ने हुन्छ गाइस। एकदम गाह्रो इम्निदा। यहाँ चाहिँ ठ्याक्क पानी खानु है दुईजना, पानी
लुगा पाउँदैन नि।
पानी चिसो अर्ग्यानिक एकदम गाउँको पानी मिठो हुन्छ, चिसो खलखल।
अल्कोहल
गुड।
फोटो खिच्दैन नानु हामीले। हामी चाहिँ
हेलो गाइस, हामी चाहिँ आइसक्रिम खाँदैछौँ, एकदम पावर एनर्जी पुऱ्याएर हिँड्नुपर्ने हुन्छ।
पछाडिको पानीलाई हेर्नु न, वा यस्तो भएर खाइरहन्छौँ। फोटो खिच्दैन, यस्तो गरिरहेको, वा कस्तो राम्रो देख।
अब होइन, हामी चाहिँ आइसक्रिम खाएर एकदम एनर्जी लगाएर चाहिँ हिँड्नुपर्ने हुन्छ उकालो।
यस्तो छ मेरो खुट्टाको हालत यस्तो छ, म घर पुग्दाखेरि नाङ्गो।
माथिको हालत त आम्मा बाबा।
नाङ्गो त्यति नपुगेन नि फेरि।
हेलो गाइस, यस्तो राम्रो। हिँड ल अगाडि। I have nobody. हामी चाहिँ अहिले कङ्खे ठ्याक्कै काटिसकेको छौँ गाइस।
देख सकते हैं आप लोग। चाहिँ अब घर पुग्नु पुग्नु आँटिसक्यौँ। सुषमाको ब्याग बोक्नु पाएको छु, अरू कुरा त्यस्तै हो। यसलाई मेरो ब्याग बोकाएको छु।
मेरो पछाडि यस्तो ब्याग सो स्याड। म चाहिँ अनि त्यही हो, अहिले चाहिँ अलिक तेर्सो आएर बोलिरहेको छु, नत्र अघि त धुरु धुरु रोएको थियौँ नि त होइन केटीहरू।
खुसी हुँदैछु, मन खुसी। ओ यस,
शान्ता चाहिँ
यसको भ्लगको नाम पनि भन्नु न, सब्सक्राइब गरिदिनु होला।
मेरो भ्लगको नाम चाहिँ विद्यान भ्लग्स छ। सबैले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला होला।
त्यहाँ चाहिँ भेनाको फोटो, मेरो हस्बेन्डको फोटो छ भन्नु।
त्यहाँ चाहिँ my parrot हस्बेन्डको फोटो छ।
हो, सब्सक्राइब गर्नु ल प्लिज। शान्ता राई छ।
शान्ता राई विद्यान भ्लग्स दुईटा सर्च गर्नु हो कि आक्रिस। यो अगाडि हाम्रो
बिहान हिँड्दै आएको तिमी, हामी चाहिँ
यता रोडमा आइपुग्यौँ कुद केटीहरू कुद
अहिले चाहिँ हामी घर आइपुग्नु आँट्यौँ कि, त्यही भएर खुसी छौँ। मैले चाहिँ अघि पनि यसलाई ब्याग बोकाएको थिएँ, उकालोमा चाहिँ मैले बोकेँ, अहिले पनि बोकेर छु। म चाहिँ साइड ब्याग यसो बोकेर हिँडिरहेको छु, यसरी हल्लिँदै गर्दै। अनि सुषमा, ए आफ्नो के छ तेरो हालखबर?
गर्नुहरूले
उयो तेरो साउन्ड त कत्रो ठुलो आएको हो।
आफ्नो के छ अरे तेरो हाल खबर?
बिजोक रमाइलो र बाइक किनिदेऊ है।
म पछि भ्लगबाट उयो भयो भने
बाइक यस्तो बाइक किन्नु भनेको नि आफूमाथि भार थपिनु है गाइस, मान्छेलाई भन्दा धेरै पाल्नु पर्छ यार।
त्यही भएर मात्रै नकिनेको कि।
एउटा बाइक पाल्छु साह्रै दुईटा बुढी पाल्छु म भन्छन् मान्छेले, हो रहेछ।
हो साथी हो, पुरा सुन्नुभयो तपाईँले? रमाइलो गफ गर न यार।
पनि त्यसो भन्नु
ऐ मेरो हात यस्तो गल्छ, म त भाँच्छु जस्तो फिल हुन्छ। अहिले चाहिँ घर आइपुग्नु आँटेर एकदम खुसियाली छौँ। अब चाहिँ हामी उकालो छ हाम्रो चाहिँ, यिनीहरू चाहिँ तेर्सो तेर्सो जान्छ बुनहरू मिनीहरू चाहिँ। सुषमा हामी चाहिँ उकालै जानुपर्ने छ, यो र म मात्रै छौँ फेरि।
मुखको मलाई चाहिँ टोइलेट आइसकेको छ कि अघिदेखि रोकिरहन्छु टोइलेट नभएर यहाँ
अनि यसले बजारदेखि टोइलेट आएको भनेको यहाँ आइपुगिसक्यौँ।
बजारको हस्पिटलमा पनि गरेको साथीहरू, तर यसले सबै गरिसकेन।
यसलाई र आफूलाई चाहिँ टोइलेट गर्नु कति टाइम लाग्छ,
आधी मात्र गरे।
त्यही भएर हामी चाहिँ आइपुगिसक्यौँ। अब चाहिँ एकैचोटि हामी उकालो पनि बोल्न सक्दैनौँ। अब चाहिँ बिहिबार टोली बाई बाई, हामी चाहिँ खाएर Tata.
Aunty bye, Smriti bye.
नयाँ सामान्य सोच्दै हुनुहुन्छ उँभो गएछु भनेर।
सन्चै दाइ यता चाहिँ के बाइकमा बसेको।
बाई बाई सबैजनालाई।
बाई बाई सबैलाई। उनीहरूको त्यस्तो तेर्सै छ, हाम्रो चाहिँ यस्तो उकालै।
फेरि फेरि Bye bye.
बाई। अब चाहिँ हामी नि हो टोइया टोइया परेर उकालै उकालीमा पनि
प्लिज फेरि सामान
2 PM 2 PM आउनु होला तपाईँहरू पनि खानुहुन्छ भने 2 PM। ओइ कस्तो राम्रो देख्यो भिडियो त। यस्तो फुलबारी हाटमा शान्ता चाहिँ मस्की मस्की हिँडिरहेको छ है, ठस्की ठस्की
मस्ती मस्ती हिँडेर जानेले मलाई
उकाली हिँड्यो।
उकाले जानको के अरे गीत मुखा त
त्यो एक्लो बाडा छोइदिने कोही छैन, बाँची होइन बाँचिन्जेलसम्म हाँसखेल गरौँ मरे
कोही छैन मरे त खोला जङ्गलमा।
जङ्गलमा आकाशैमा जे हो के बेसारा दुई दिन माया लगाइदेऊ न के छ र। सकिन गाइस, एकछिन बोल्छु है।
साथीहरू फाइनली हामी चाहिँ घर आइपुगिसक्यौँ। अब चाहिँ हामी कहाँ आइपुग्यौँ अरे?
घर। अब चाहिँ हामी एकदम आजको दिन चाहिँ कस्तो भयो भने एकदम रमाइलो भयो होइन। हिँड्नु चाहिँ अलिक गाह्रो भयो, तर पनि गफ गर्दै गर्दै अलिक रोडतिर त मस्त भयो।
एकदम रोमान्टिक भयो।
त्यही हो शान्ताको भिडियो चाहिँ के आजको भिडियो चाहिँ तपाईँहरूलाई हाम्रो के कस्तो लाग्यो, राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला एन्ड कमेन्ट पनि गरिदिनु होला। त्यही हो, त्यो के भन्छस्,
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला अनि दिदी बहिनीलाई माया गरिदिनु होला। ओके साथीहरू,
अनि अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। Thank you so much for everyone for watching
video. Bye bye.